कति बाली हुँ भनी गर्व गर्त पनि हेर।
राम नारायण हुन्, सीता पनि उनै, लक्ष्मी पनि ज्ञानले। सीता सुम्पिदिहाल राख मनमा पूजा गरी ध्यानले।
भानु आऊ न आऊ तिम्रै गाउँ हेर्न आऊ, भानु आऊ न आऊ तिम्रै गाउँ हेर्न आऊ। के भइरहेछ, के भइरहेछ।
आदिकवि भानुभक्त आचार्यका रचना पाठ गरी उनकै जन्मस्थल तनहुँको चुदी रम्गामा 204औं भानु जयन्ती मनाइयो। भानुभक्तको योगदान र कृतिलाई कदर गर्दै नेपालमा विक्रमसम्म 2009 सालदेखि भानु जयन्ती मनाउन थालिएको हो। हरेक वर्ष असार 29 गते उनको सम्झनामा भानु जयन्ती मनाएर औपचारिकता पूरा गर्ने कामले यस वर्ष पनि निरन्तरता पायो। तर भानुभक्त जन्मेको गाउँ जहाँ उनले काव्य रचना गरेका थिए त्यो गाउँ अहिले संरक्षणविहीन बनेको छ। भानुभक्त जन्मेको गाउँलाई साहित्यिक तीर्थस्थल बनाउने योजना अहिलेसम्म बैठक र चर्चा र परिचर्चामै सीमित छ। असार 29 बाहेक अरू दिन त्यहाँ माखो पनि भन्किँदैन। नेपाल सरकारले भानु जन्मस्थलको विकास गर्न भन्दै 2052 सालमा भानु जन्मस्थल विकास समिति गठन गरेको थियो। समितिको गठनसँगै मुलुकको अस्थिरता र अस्तव्यस्त राजनीतिका कारण समितिमा हुने राजनीतिक नियुक्त र हेरफेरले प्रतिकूल प्रभाव पार्यो।
यो ठाउँको विकासको लागि बाबु मुख्य व्यक्तिगत रिसिबी भित्रभित्रै, बाहिर चाहिँ भन्न छैन, भित्रभित्रै छ। अनि माथि त असाध्यै आउँछ जस्तो लाग्छ, बजेटहरू पनि हेरेकै छ, विदेशीले दिएकै पनि छ।
भानुभक्त आदि कवि मात्र नभएर राष्ट्रिय कवि भएको हुनाले यो राष्ट्रले पनि अलिकति यो हाम्रो गहना हुन् इत्यादि हुन्, यसलाई हामीले गर्नुपर्छ भन्ने कुरा राष्ट्रले नै सोच्नु पर्यो। यहाँको मानिसले पनि प्रयास गर्नु पर्यो।
जो अलिकति गर्न सक्ने थिए उनीहरू यहाँ छैनन्। उनीहरू के गरिराखेका छन् भन्दाखेरि बाहिर बसेर बाहिरै के अरे भानुभक्तको चरित्र निर्माण गर्न खोजिराखेका छन्। पहिलो अब भानु जन्मस्थल 52 सालमा यहाँ नेपाल सरकारले गठन गरिदियो। तर गठन गर्यो, 2-4 वर्ष त्यसले राम्रै काम गर्छ कि जस्तो थियो, तर पछि यो चाहिँ पुरै राजनीतिकरण हुन गयो।
भानुभक्तको यो कार्यक्रमलाई चाहिँ एउटा राजनीतिक पोल्टामा फाल्ने जस्तो, राजनीतिक पोल्टामा हस्तान्तरण गर्ने जस्तो, शुद्ध भानुका अनुयायीहरू, शुद्ध भानुलाई माया गर्नेहरू, साहित्यलाई अँगाल्नेहरूको एउटा कार्यथलो नभइकन यहाँ चाहिँ राजनीतिक नियुक्ति लिएर चाहिँ राजनीतिको उसमा चाहिँ एउटा भानुको नाममा पैसा लिएर भानुको नाममा चाहिँ केही आर्थिक उत्पादनहरू गरेर चाहिँ आफू आफ्नो स्वार्थ पूर्ति गर्ने जस्तो अलिकति विकृति चाहिँ मैले यसमा देखेको।
राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मघर जलेर खरानी भएको पनि 14 वर्ष बितिसकेको छ। अझै पनि पुनर्निर्माण हुन सकेको छैन। भानु जन्मेको घर हेर्न चाहनेहरूको इच्छा यस वर्ष पनि पूरा हुन सकेन। विक्रमसम्म 2055 सालमा आदिकवि भानुभक्त नामक नेपाली चलचित्र बनाउने क्रममा भानु जन्मस्थल विकास समितिले घर पुनर्निर्माण गरेको थियो। विक्रमसम्म 2060 साल वैशाख 10 गते जंगलको पश्चिमपट्टिको भागमा लागेको आगो 3 दिनसम्म जंगलमा फैलाँदा भानु जन्मेको घर जलेर ध्वस्त भयो। अहिले भानुको जन्मघर, रामायण घर, संग्रहालय निर्माणदेखि सहज यातायात पहुँच पुर्याउने लगायतका कार्य गर्न भानु जन्मस्थल विकास समिति र पश्चिमाञ्चल विकास मञ्च नामक गैर सरकारी संस्थाले करिब 10 करोड रुपियाँको गुरु योजना तयार पारेका छन्। पर्यटकको चहलपहल बढाउन भानुका कृतिको चर्चा परिचर्चा तथा नियमित गतिविधिहरू सञ्चालन गर्न विकास समितिले सधैँ बजेटको अभाव झेल्दै आएको छ।
भानु विकास समितिले भानुलाई सम्झने 3 दिन मात्र नभइकन अरू अरू कुरो कुनै पनि कार्य पनि गर्नुपर्ने हुन्छ, जस्तै कविता गोष्ठी, रामायण वाचनहरू, कवि गोष्ठीहरू, यो प्रत्येक हामीले चाहिँ महिना महिनामा कुनै बेला गर्नुपर्ने छ। तर यो गर्नको लागि हामीलाई आर्थिकको अभाव हुन्छ। आर्थिकको अभाव किन हुन्छ भन्दा नेपाल सरकारले यो कार्यक्रम गर्नको लागि जन्मस्थललाई पर्याप्त मात्रामा बजेट नदिएको अवस्था छ, जसले गर्दाखेरि चाहिँ हामीले यो कार्यक्रम गर्न सफल भइरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम गर्नका लागि म के भन्न चाहन्छु भन्दा नेपाल सरकारले पर्याप्त मात्रामा हामीलाई बजेट दियो भने हामी यस्ता कार्यक्रमहरू महिनैपछि हामी गर्न तयार छौँ।
केही वर्ष अगाडिदेखि, यो 2-4 वर्ष अगाडिदेखि यो 52 सालमा यो जन्मस्थल विकास समिति गठन भयो। तत्पश्चात यसले विभिन्न कार्यक्रमहरू अगाडि बढाएर एउटा गुरु योजना पनि तयार गरेको छ। जुन गुरु योजना अनुसार नेपाल सरकारले अलिकति यो जन्मस्थलमा बजेट राखिदिने काम गर्यो भने यो क्षेत्रको विकास हुन्छ र साहित्यिक एउटा पर्यटकीय स्थल बनाउनको लागि हाम्रो समिति पनि त्यही एउटा गुरु योजना लिएर नै अगाडि बढेको छ। त्यो गुरु योजना हामीले मन्त्रालय नेपाल सरकारसँग पेश गरेका छौँ। त्यो गुरु योजना अनुसारको बजेट नेपाल सरकारले राखिदियो भने यो क्षेत्र र यो ठाउँको विकास अगाडि बढ्छ भन्ने कुरा हामीलाई लागेको छ।
भानु जन्मस्थल चुम्दी रम्गाको विकासमा सरकारले खासै चासो नदिने, समितिले केही गर्न नसक्ने अनि अन्य क्षेत्रबाट काम हुने चर्चा चले पनि काम नहुने परिपाटी लगायतका विविध कारणले राष्ट्रिय विभूति आदिकवि भानुभक्त आचार्यको जन्मस्थल ओझेलमा परेको छ। यसतर्फ बेलैमा नसोच्ने हो भने भानुका जन्म जयन्तीहरू औपचारिकतामा मात्रै सीमित हुने पक्का छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।